नुवाकोट, रामेछाप, सिन्धुपाल्चोकको मोरल कथा एउटै हो।
एउटै।
10 वर्षमा एउटा कार्ययोजना बनाउन 30,000 लाग्छ, सबैलाई थाहा छ, एभरेज 25देखि 30,000 लाग्छ होइन।
निःशुल्क गरिदिनु भयो है।
10 वर्षमा पनि 30,000 कुनै समूहले 10 वर्षमा 30,000 कमाउँदैन त। अब हाम्रो सामुदायिक पनि जसले जङ्गल जोगाइदिएको छ त्यही ठुलो भयो, कहाँ पैसा कमा उसो आश गर्ने कुरा आएन। सामुदायिक मूल्यले जङ्गल पनि जोगाइदिएको छ, हेरी पनि गोठाल पनि गरिदिएको छ, अनि कार्ययोजनाको ढमीकरण झन्झट त योभन्दा ठुलो अन्याय के हुन्छ जनतामाथि? यो एउटा फड्को त हान्नुपर्छ भनेर मैले सुरुवात गरेँ। सुरुवातले क्राइटेरिया बनाएको धादिङमा 717 नेपालको सबभन्दा धेरै सामुदायिक वन जिल्ला धादिङ 717, म जाँदा 450 नवीकरण बाँकी। कहिले नवीकरण गर्नु? मन्त्रालयले जम्मा 5 लाख दिएको छ, पैसा आएको छ, 5 लाखले जम्मा 15वटा कार्ययोजना पुग्छ। मैले 68वटा कसरी पुर्याएँ भने क्याटेगोरी गरेँ, समूहसँग सोधेँ, पैसा छ छैन, एरिया बढाउँछौ बढाउँदिनँ, काठ दर बिक्री गर्दिनँ, अलिअलि भएको अलिअलि काठ दर गाउँलाई दिने समूह बाहिर बिक्री गर्दैन भने लु त्यसमा साधारण सभा चाहिँ गर, साधारण सभा गरेर आऊ भनेर मैले 5 पेज पुरानो कार्ययोजना जुन छ पुरानो कार्ययोजनालाई बेस मानेर एरिया नबढ्ने छ भने त्यही कार्ययोजनामा 5 पेजको अगाडिको पृष्ठभूमि, वन नियमावलीका कुराकानीहरू, अब एग्रिमेन्ट गर्दा नयाँ अध्यक्ष हुन्छ, नयाँ डेप हुन्छ, त्यो पेज गरेर मुख्य मुख्य कुरो कभर गरेर हामीले 5 पेजको स्वीकृत गऱ्यौँ। कथा यतिमा सकिएन, अख्तियारमा उजुर पऱ्यो मेरो विरुद्ध, होइन मिलाएँ मैले त्यो पनि।
गुरुङ इष्टको कुराहरू आयो होला।
के गरेँ भने अख्तियारमा मुद्दा के भन्नु पऱ्यो, धादिङको डेफोले गरेको काम पुरै इलिगल काम हो भनेर अख्तियार उजुर पऱ्यो। संयोगले अख्तियारले हाम्रो निर्देशनालय मार्फत, निर्देशक मार्फत त्यो पत्रचार गर्यो। उहाँसँग सम्पर्कमै थिएँ, उहाँले फोन गर्नुभयो, डेफ साहब मुद्दा पऱ्यो, मैले चिठी लेखेँ, के गर्नु, मैले चिठी लेख्नुहोस् पहिले, मलाई कानुनी जवाफ त दिनु पऱ्यो।
दिनु पर्यो।
उहाँले सहमति हो चिठी लेख्नु मलाई। त्यसपछि मैले 9 पेजको स्पष्टीकरण प्रष्टीकरण कुन कुन बुँदामा मैले काम गरेर गरेँ र त्यसपछि सामुदायिक वनको कुन कार्ययोजना त्यो नवीकरणको फोटोकपी सहित लिएर गएर उहाँ बुझाएँ। अब मैले यहाँ चाहिँ डिफेन्स गरेर खोजेँ, पछि उहाँले डिभिजन वन कार्यालयले गरेको कुरा नियम कानुनसँग छ, प्राविधिक हिसाबले ठिक छ, कुनै कारवाही गर्नु पर्दैन भनेर उहाँले लेखेर पठाइदिनु भयो। अख्तियारले त्यो फाइल क्लोज भयो। मैले यहाँलाई भन्न खोजेर के हो भने एक ठाउँ हिम्मत गर्नु पर्यो। अब मन्त्रीज्यूलाई भनेर मन्त्रीज्यूलाई मैले पनि यही भन्छु मन्त्रीज्यूलाई, धादिङमा 400 कार्य नवीकरण बाँकी छ, 30,000 दरले 1 करोड 20 लाख रुपियाँ मलाई मात्रै लाग्छ, नुवाकोटमा 300 छ भन्नुहुन्छ, 90 लाख यहाँ लाग्छ, देशभरिमा 10,000 कार्य नवीकरण बाँकी छ, 30,000 दरले 30 करोड रुपियाँ राज्यले कार्ययोजना मात्रै नवीकरण 30-30 करोड लागत गरौँ हुन्न भन्छु फेरि म त फेरि उल्टो उल्टो हिँड्ने मान्छे हो। अब हामीले जनताले एक्स्ट्रा माग गर्दैन, अतिरिक्त पैसा छैन, अघिल्लो वर्षको वार्षिक स्वीकृत कटानमा नबढ्ने छ, ठुलो कारोबार गर्दैन। अब जनतालाई दुःख दिनुहुन्न, डेफो साहब आज हुनुहुन्न, अधिकृत साहब होइसिया छैन, बनवासको साहबलाई त्यही बेला टोयलेट लाग्यो, यस्ता कुराले गाउँले काम रोकिनुहुन्न। जनता काम फटा गर्ने होइन, ढाँटेर खाने होइन, लुट्ने होइन, 1 रुपियाँ नलिकन फेरि यो ओपनली बोलेको छु मैले, 1 रुपियाँ नलिकन अगाडिको पहिलो पेजमा शून्य लागत शून्य मूल्यमा जनतालाई कार्ययोजना बनाइदिए वा चिया खुवाएर पठाउने गरी हामीले 30वटा कार्ययोजना मैले भर्खर अनुभव गरेँ। त्यस हिसाबले मेरो मन्त्रीज्यूलाई पनि आग्रह छ, आरडी साहब त पुरै कन्भिन्स हुनुहुन्छ, आगामी वर्ष हामीले सामुदायिक वनको अहिले एउटा यही कार्यविधि बनिरहेको छ, त्यसको सदस्य म पनि हुँ। काठमाडौँ वन विभागमा ठुलै लामो छलफल भयो, त्यो छलफलमा मैले यो पनि राखेको छु, सानातिना कारवाही छ भने निःशुल्क कार्ययोजना बनाउने बेलामा लेखिदिनुपर्छ। 5को ठाउँमा 10 पेज होला, बेग्लै कुरा, पेज बढाउनलाई केही छैन, भाषा गरिदिउँ, तर सामुदायिक वनको कार्ययोजना ठुला पनि बनाउनु हुन्न। अब रामायण जत्रो कार्ययोजना बनाएको छ, हात तोपो न अध्यक्षलाई थाहा छ न बनाउनु अधिकारीलाई थाहा छ, कसैले पढेकै छैन। रामायण माथि अझ के अरे बाट चाहिँ इतिश्रीबाट सुरु हुन्छ, अन्त्यमा समाप्त गर्दा अध्यक्ष कार्ययोजना पढाएको छैन, पढाएको छैन भन्नुहुन्छ। यहीँ हुनुहुन्छ कतिजना अध्यक्षले कार्ययोजना पढ्नु भएको छ, मलाई लाग्छ कसैले अहिले उठ्ने हो भने कसैले पढ्नु भएन। स्वीकृत गर्ने मैले पढाएको छैन, बनाइदिनु अधिकृतले पढाएको छैन, यो मोटो किन बनाउने? जे जे कुरो चाहियो, कति काठ निकाल्ने कति दाउरा त्यो कुरो टुङ्गाइदिउँ, दाउरा कति चाहियो, घाँस कति चाहियो, जडीबुटी कति, त्यो कुरो चाहिँ हालिदिउँ, बाँकी कुरो गफै हुन् कि केही नलेखौँ, जे जे कुरो टकटक पारौँ।
हामीसँग कति छ?
अनि त्यसपछि मैले एउटा डिफेन्स गरेँ, डेफोलाई अधिकार दिएको छ कार्ययोजना, त्यो डेफोले सदुपयोग गर्नु पऱ्यो भनेर हामीले गऱ्यौँ। अहिले हामीले प्र्याक्टिस गरेका छौँ। मन्त्रालयले अलिकति पोलिसी फ्लेक्सिबल, पोलिसीमा रिल्याक्सेस भन्छ, थोरै ल्याक्स गर्ने भने धेरै डेफ मैले उहाँलाई भनेको थिएँ हिम्मत गर्नुहोस् भनेर, कहीँ डेफसले डराउनु, मलाई मुद्दा परेपछि डराउनु भयो, तँ पो बाङ्गो बोल्ने लडेर पनि जित्लास् भन्ने कुरो उहाँहरू कतै डरायो। मैले भने सैद्धान्तिक कुरामा सबैले सहयोग गर्छ, गर्नु पनि पर्छ भनेपछि अब मेरो चाहिँ मन्त्रीज्यूलाई के आग्रह, हाम्रो पोलिसीमा बनाउँदाखेरि कार्ययोजनामा सबै पैसा तिरेर मन्त्रालयले कहाँ सक्छ है साथी हो, सक्दैन, सम्भवै छैन, कहाँबाट दिनु छ तपाईँलाई, माग्नु त माग्नु, मन्त्रीज्यूले कहाँबाट दिनु?